कतिमा पढ्छौ तिमी चाहिँ? सहमति त्यही त मासतिर त फेरि बाक्लो घर छ नि यहाँ होइन? त्यहाँ के गर्ने हो, समस्या छ यतिकै मलाई
जुन सयौँ घरहरू चाहिँ हाइटेन्सन मुनि रहेको छ, ती घरहरूलाई त्यो जोखिमबाट पनि मुक्त गर्ने जुन योजना अगाडि बढेको छ त्यो बारेमा पनि उहाँले छलफल स्थानीयवासीसँग यो करिडोर लैजाँदा के हुन्छ भनेर।
हामी त के भल पुरेको रहेछ नि त, त्यसलाई खनेर निकाल्छौँ, रिपिच गरिदिन्छौँ पछि। त्यो चाहिँ
तपाईँले त्यसो भन्नुभयो नि, सिर्फ एक दिन दिन्छ।
गर्नुपर्छ, त्यो दुःखलाई सुखमा परिणत गर्नुपर्छ। र दुःखलाई सुखमा परिणत गर्ने सबैभन्दा ठुलो हतियार, औजार होइन, माध्यम भनेकै ज्ञान चेतना हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा म भन्न चाहन्छु, बस्तीमा बस्नेहरू होइन, जाँड रक्सीको सेवन धेरै नगर्नुहोस् है। जाँड रक्सीको सेवन, खैनी चुरोटको सेवन नगर्नुहोस्। त्यसले चाहिँ हामीलाई क्यान्सर लगाइराखेको हुन्छ होइन, तपाईँको कलेजोको समस्या गराइराखेको हुन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, काम गर्नुहोस् होइन, श्रम गर्नुहोस्। श्रम सबैले गर्नुपर्छ, म पनि गर्छु, गरिराखेको। काम भनेको सानो हुँदैन होइन। तपाईँहरूले ज्याला मजदुरी गरेर हुन्छ या जसरी हुन्छ होइन, आफ्नो पेट पाल्नुहोस्, पालिराख्नु भएको छ, सबैजनाले काम गर्नुपर्छ। यता सुन्नुहोस्, यता सुन्नुहोस्, के बोल्नुहुन्छ त? दिउँ यो, म सुनेर जान्छु, नत्र सुन्नुहोस् दुई चारवटा। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु होइन, हामी सबै मिलेर हाम्रो ठाउँ एकछिनमा भन्नु दाइ, ल हाम्रो ठाउँ बनाउनु पर्छ हामी सबै मिलेर। कुरा बुझ्यो नि? हाम्रो ठाउँ बनाउनु पर्छ सबै मिलेर। तपाईँहरूको यो चोकबाट, यो टोलबाट श्रमदानमा सायद आउनुहुन्न होला जस्तो लाग्यो होइन। अब श्रमदान गर्ने टोली पनि यहाँ गठन गर्नुपर्छ। तपाईँहरूमध्ये कोही कसैले मलाई नाम दिनुहोस्, म तपाईँहरूलाई बोलाउँछु होइन। श्रमदान गर्नुपर्छ। यहाँ तपाईँहरूको यो चाहिँ नि अब बस्ती पकाउन आँटेको स्थितिहरू होला, भोलि यहाँ पनि जाली लाउनुपर्छ होला हामीले होइन। त्यो जाली लाउनुपर्छ पर्दैन, त्यसको लागि पनि श्रम गर्नुपर्छ है। पारिपट्टि पनि देख्छु, उता पकाउन आँटेको जस्तो पनि देख्छु, त्यहाँ पनि जाली लाउनुपर्छ होला, त्यता पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो गणतन्त्र बस्तीबाट चाहिँ मलाई वास्तवमा लाग्छ कोही पनि श्रमदाता आउनुहुन्न जस्तो लाग्छ, आउने गर्नुहोस्। धरान भनेको काम गर्ने मान्छेहरूको ठाउँ हो। म आफै पनि श्रमदान गर्छु, बेसरी काम गर्छु, तपाईँहरू पनि काम गर्नुपर्छ, त्यो भन्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई विशेष गरी यहाँ उता उता सानसानो उमेरको विद्यार्थीहरू हुनुहुन्छ होइन। के बोकेर यहाँ हामी उभिरहेका छौँ भन्दाखेरि ड्रग्स होइन, is a poison भन्ने खालको कुरा, लागु औषध सेवन गर्यो भने मरिन्छ अकालमा भन्ने खालको कुराहरू लिएर बसिरहेको छ। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले होइन अब त्यो म्यासेज क्यारी गर्नुपर्छ। कुरा बुझ्यो नि? त्यो म्यासेज तपाईँहरूले क्यारी गर्नुपर्छ, बोक्नुपर्छ, त्यो धारण गर्नुपर्छ त्यो सन्देशलाई, र अरूतिर पनि फैलाउनुपर्छ। मैले यहाँ दुई चारजना विद्यार्थीहरूलाई यसो बाटोमा हिँड्दै गरेको पनि रोकिराखेको छु होइन। अब कस्तो खालको मेयर रहेछ हिँड्दै गरेको, कहाँ उता के अरे श्यामचोक पुग्थेँ भन्ने लागेको थियो होला। तर तपाईँहरूले बुझ्नु पर्यो यो चिज होइन। हामी यहाँ कसको लागि कराइरहेछौँ भन्दाखेरि तपाईँहरूको लागि कराइरहेछौँ होइन, तपाईँहरूको भविष्य नबिग्रोस् भन्न खातिर कराइरहेछौँ। कसको लागि काम गरिरहेछौँ भन्दाखेरि तपाईँहरू विद्यार्थीको लागि काम गरिरहेछौँ। अब हामी त बुढो भयौँ है, धेरै बाँचिँदैन, तर तपाईँहरूको अगाडि पुरै तपाईँको डल्लै जीवन छ। त्यो जीवनमा अलिकति केही सुख पाउनुहोस् तपाईँहरूले भनेर हामीले हाम्रो पुस्ताले दुःख गरिरहेको म जानकारी गराउन चाहन्छु। हामी श्रमदान गर्छौँ, किन गर्छौँ? हावामा समय धेरै भएर, बल धेरै भएर, पैसा धेरै भएर होइन, होइन, देश बन्नुपर्छ भन्ने हाम्रो लागेको छ, त्यसले गर्दा गर्छौँ। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू पनि अब होइन त्यसतर्फ लाग्नुपर्छ। म यहाँ गणतन्त्र बस्तीमा पनि आउँछु, यो चोकमा आउँछु। आज दुई चारजना तपाईँको चाहिँ अगुवाको नाम हामी टिपेर लान्छौँ होइन। तपाईँहरूसँग सम्पर्क गरेर भोलि नत्र पर्सि कहिले हुन्छ हामी यहाँनिर काम गर्ने मान्छेहरूको समूह गठन गर्न आउँछौँ। तपाईँहरूले काम गर्ने हो कि होइन? हो। धरान बनाउनलाई मलाई साथ दिने कि नदिने है? कि एक्लैले मैले बनाउनु पर्ने हो कि होइन? तपाईँहरूले पनि साथ दिनुपर्छ। यहाँबाट पनि 100 जना श्रमदाताहरू हुनुपर्छ। यस्तो हात उठाइदिउँ त काम गर्ने मान्छेको खतरै रहेछ त, खतरै रहेछ। त्यता भन्दा पनि श्रमदान नगर्ने हो, खतरा रहेछ नि त। हो है, यो चिज काम गर्नुपर्छ, काम गरेर देश बन्छ होइन।
त्यसले गर्दाखेरि म श्रमदानका लागि पनि आह्वान गर्न चाहन्छु। विकृति विसङ्गति विरुद्ध पनि लागौँ होइन, सबैजना। कोही लागु औषधमा फसेको छ र सुध्रन चाहन्छ, के अरे सुधार केन्द्रमा बस्न चाहन्छ, पैसा छैन भने भोलि त छुट्टी भयो, पर्सि म कहाँ आउनु, म दिन्छु पैसा है। सुध्रिनु पर्यो, तर सुध्रेर चाहिँ देखाउनु पर्यो फेरि होइन। कोही त्यस्तो यहाँ छ भने, छैन भने त ठिकै छ, कोही सुध्रिन चाहनुहुन्छ भने म पैसा दिन्छु होइन। फेरि पैसा दिएर उता अर्को के खाने चाहिँ होइन, फेरि सुधार केन्द्रमा बसेको हुनु पर्यो, सुध्रेर निस्केको हुनु पर्यो, निस्किसकेपछि एउटा पेसा व्यवसाय होइन गरेको हुनु पर्यो, त्यसको वातावरण पनि म बनाइदिन्छु। यो चिज हो, हामी त्यसरी जान्छौँ। अब यहाँ धेरै कुराहरू छन् होइन, बाटो बनेको छैन, यो बाटो पनि बनाउँछौँ हामी, केही छैन। अब यहाँनिर यो खोइ के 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 हाई टेन्सन कता के के भन्ने छ, यहाँ पनि टेन्सन हाई टेन्सनै देख्छु, कता के करिडोरको कुराहरू के के छ त्यसको बारेमा पनि सल्लाह गर्दै जाउँ होइन। तपाईँहरूको आवश्यकता अनुसार हामी काम गर्छौँ, तपाईँहरूको आवश्यकताको विरुद्ध विपरीत हामी काम गर्दैनौँ, गर्न मिल्दैन, त्यो चिज पनि छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदम जति तपाईँहरू राम्रो बन्नुहुन्छ, तपाईँहरूको चाहिँ नै होइन गाउँटोल त्यति राम्रो बन्ने हो है। नमातौँ है, मातेर हिँडेर हुँदैन, मातेर त कहिले कहिले यसो चाहिँ नै होइन चाडबाडमा खानु एउटा कुरा हो, तर सधैँभरि खाएर पनि चाहिँ नै होइन बस्ने खालको हाम्रो बानी पनि छ, त्यो पनि सुधार्नुपर्छ। अभिभावक नै मातेर हिँड्छ भने छोराछोरी पनि मातेर हिँड्छ नै, त्यसले गर्दाखेरि त्यो कुराहरू छ। म सबैलाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र यो के अरे हाम्रो चाहिँ नि यहाँ यो गणतन्त्र बस्तीको छेउ पर्छ, गणतन्त्र बस्ती यहाँ माथि हो नि त, यो त्यो त्यो सोधीमा होइन धेरै कुराहरू हामी चाहिँ नि अब बिस्तारै म यतातिर थुप्रै आउने गर्छु, कहिलेकाहीँ यता स्कुलतिर त आइराखेको हुन्छु होइन, यो चिज छ। र त्यही भन्न चाहन्छु, अब धेरै कुरा के गर्ने होइन। र यहाँ मैले अघि भने जस्तो हाम्रो प्रसादजीले एउटा खातामा नाम टिप्नुहोस्, यहाँनिर चाहिँ यसो चाहिँ अगुवा साथीहरूको है, तपाईँहरूसँग सम्पर्क गरेर हामी आउँछौँ यहाँ है। अनि तपाईँहरूको चाहिँ के के छ कता छ त्यो कुराहरू पनि हामी सुन्छौँ है। र बिस्तारै बिस्तारै हामीले चाहिँ नि थुप्रै कामहरू गर्दै जानुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ टोलका अगुवा सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, त्यो चिज छ। र अरू कुराहरू केही कुराहरू होइन चाहिँ अब के राख्ने यति नै हो। आजको हाम्रो चाहिँ यो नो ड्रग्स है, लागु औषध सेवन नगरौँ भन्ने शीर्षकको यो चाहिँ नि होइन सडकमा चाहिँ उभिने कार्यक्रम। यसमा कुनै ठुलो त्यस्तो आम सभा हुने होइन, सिट हुने, आसन ग्रहण गर्ने हुँदैन, यो चाहिँ नि यसरी नै उभिएर गरिन्छ। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। र अब एउटा सामूहिक तस्बिर खिचौँ होला, विशेष गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग। तपाईँहरू यता आउनुहोस् है, यो साइडबाट उता फर्कौँ, यताबाट यता गरौँ है त। ल ल मै यता आउँछु है।
पानी चाहिँ आउँदैन,
ल
2 महिना 3 महिना भयो पानी आउँदैन।
कहाँ कहाँ आउँदैन?
आउने ठाउँमा आउँछ, यो लाइनमा पानी
ल हो, ल म भनिहाल्छु।
बोकेर खानुपर्छ, एक घला माग्दैन। अनि एक दिन दिन्छ फेरि सक्यो।
ल आउनुहोस् यता, म दिदी उ गरिदिन्छु, हल गरिदिन्छु। तपाईँको के मार्ग हो यो?
यो के मार्ग बिर्सिहाल्यो।
ल यता उताबाट उता फर्किनुपर्छ, उता फर्किनुपर्छ, यताबाट उता।
आएको कुरा आयो भन्नुपर्छ कि नआएको कुरा आएन भन्नुपर्छ क्या? त्यो पानी
ए दिदी, म तपाईँको समस्या हल गरिदिन्छु ल, अहिले तुरुन्त म भन्छु। तपाईँको यो के मार्ग हो? होइन भएन हौ, यो भएन।
म हेर्छु, हेर्छु, बिर्सी जान्छु बुढी मान्छे।
दर्शक महानुभावहरू, अहिले धरान 15 को गणतन्त्र बस्तीमा से नो टु ड्रग्स कार्यक्रम आज लागु औषध विरुद्धको अभियान र यो अभियान अहिले सकिसकेको छ र मेरो साथ यहाँनिर एउटा श्रमदाताहरूको टिम पनि बनाउने भनेर प्रसादजीलाई नाम सङ्कलन गर्नको लागि उहाँले भन्नुभएको थियो र अहिले प्रसादजीले त्यो नामावली पनि टिप्दै हुनुहुन्छ। र यहाँ रहेको बाटोको कुरा छ, यो बाटो बन्नुपर्ने छ। त्यसै गरी यता यो सेउती किनारको बस्ती हो, स्यामचोकबाट सिधा पूर्वतर्फ। र यो सेउतीमा पनि अब ग्याबिङ लगाउने होइन, ग्याबिन लगाउने कुराहरू पनि छ र त्यो कुरामा पनि श्रमदान गर्नुपर्छ भन्नुभएको छ।
हजुर,
ल, ललित टोलमा पानी छैन आउनु।
पानी आउँदैन, पानी पनि आउँदैन। हाम्रो रोड बाटो यस्तो छ। मलाई चाहिएन बाटोघाटो, पर नजाउने चाहियो पानी, मलाई रोडको मतलब छैन।
तर मेयर साहबले उहाँको कुरा म समाधान गर्छु भनेर भन्नुभएको छ। र बाटोको कुरा त म मेयर साहबले अघि भनि नै सक्नु भएको छ, पानी कहाँ आएको छैन म समाधान गर्छु ल भनेर भन्नुभएको छ। र यहाँ सामूहिक तस्बिर।
सर अलिकति यता यो लाइनको नाम ललित ललित ललित। अरू के छ समस्या यहाँ? एउटा पानी यहाँ आएन भन्ने ललित। अरू केही छ? कसले पो के भन्दै थियो समस्या?
आमा बाउ नहुनेको नागरिकता चाहिँ बनिँदैन अरे,
त्यो चाहिँ प्रशासनलाई सोध्नुपर्छ, म सोधेर भन्छु। ल ल, त्यो मुसुल्काहरू उठाउने के के गर्नुपर्छ बन्नुपर्ने हो है।
त्यो भएर अनि नागरिकता बनाउन नपाएर बिचरा बसिरहेको छ कि।
ल ल, पर्सि नगरपालिका आउनु न, म तपाईँलाई सबै जानकारी दिन्छु। ल ल, ए भीमजी, यो श्यामचोकदेखि पूर्व के अरे यो ललित के जति ललित मार्ग भन्नेमा आउनु त यहाँ एकछिन। श्यामचोकदेखि पूर्व के भन्छ अरे यो अब सेउतीको डिलमा आउनु। ल ल ल, तिमीहरू चाहिँ स्कुल जान्छ जाँदैनौ? कुन स्कुल? यहाँ नेपाल। तिमीहरू मसँग फोटो खिच्ने हो? ल आऊ, म पनि खिच्छु हौ।
बोजू कस्तो लाग्यो त आज मेयर साहब यता आउनु भएको छ, केही भन्नु छ उहाँलाई तपाईँहरूले?
हजुर, अब हामीले के भन्छौँ, अब त्यही हो, पानी अब बस्छ, फेरि बाटो पनि सफल होस् भनेर।
बाटो बनोस् यो बाटो।
बाटो, यो बाटो, यो बाटो
हजुर, ए अनि मेयर साहबलाई भन्नु पर्यो नि त तपाईँहरूले,
अब उहाँलाई बिस्तारो अहिले गन्थन छ, बिस्तारो बिस्तारो उहाँले सबैले भन्नुभयो होला अघि, हाम्रो एकदम यता चाहिँ छिटै भन्नुभयो होला अघि नै उहाँलाई पहिला आउने।
बिस्तारो भन्दा त ढिलो हुन्छ फेरि। हजुर,
अब
हजुर
हाम्रो छोराले अब देख्नुहुन्छ अब यो त सबै त्यही हो।
हजुर, हो।
कतिमा पढ्छौ तिमी चाहिँ? तिनमा। ल, अरू के छ यहाँ? अरू त त्यही त होला नि होइन हाम्रो समस्या। ल अब अरू ए ऊ के अरे ए भाइ त्यहाँ ऊ गर्नु, त्यो दिदीबहिनीहरूको दाजुभाइहरूको नम्बर लिनु यहाँ।
हाम्रो टोल यहाँ
उहाँको नम्बर लिनु, काम गर्ने टिम बनाउनु छ यहाँ पनि। ल यहाँ अनि अर्को यहाँ कविता दिदी, हामी बेला एउटा उ गरौँ होइन, ऊ हाम्रो ऊ के अरे ऊ लाउनुपर्छ, लाउनुपर्छ। ल ऊ हाम्रो ऊ कता गयो हाम्रो के अरे ऊ प्रसाद प्रसाद उहाँ नाम लेखाउँदै हुन्छ, उहाँ नाम दिँदै हुन्छ
तपाईँहरूले के भन्न खोज्दै हुनुहुन्छ? मेयर साहब हुनुहुन्छ।
यहाँ।
हामीले यो बाटो सफल होस् भनेर छोरालाई हामीले भन्दैछौँ।
उहाँहरूको सफल कुन चाहिँ कुन बाटो सफल होस् हौ यो? ए यो त बनाउने
यहाँ यो हामीले बाटो खोल्यौँ यो के के सुन्मुनि, अनि त्यहाँदेखि एकदम सबैले गरिखानु पाइरहेछ।
हाम्रो त यो माथिबाट जान दिएन होइन
त्यही माथि पिच रोड भयो भने धेरै धेरै धन्यवाद। हामीले बाटो खोलेको माथि ठोकिने
उहाँहरूको लिडरसिप।
बाटो अहिले ट्र्याक्टरबाट कति मान्छे ओहोरदोहोर कति गरेको छन्, कति सामान बोक्छन्, गरिखान्छन्, ढुङ्गो बोक्छन्, त्यही हो। ल
अहिले तत्काल चाहिँ मैले यहाँ पानीको मान्छेलाई बोलाएको छु। ल पानीको मान्छेलाई बोलाएको छु।
ल दर्शक महानुभावहरू, यहाँ पानीको जुन समस्या भनेर अघि भन्नुभएको थियो, मेयर साहबले पानीको मान्छे बोलाएको छु भन्नुभएको छ। तत्कालै अब समस्या समाधान गर्नको लागि यहाँबाट तलतिर पानी आएको छैन भनेर भन्नुभएको थियो होइन है? तपाईँको ललित बस्ती हो, ललित टोल? ए मेयर साहबलाई भन्नु पऱ्यो, फेरि यता तलतिरको मात्रै कुरा आउँछ फेरि।
हाम्रो चाहिँ वीरनारायण मार्ग यही हो।
ए यही हो, यही हो। ए ल हो, मेयर साहबलाई भन्नु न भनेको झन् यही बेलामा भन्नु पर्यो नि त।
आधा मात्रै पिच भएको छ, आधा
मासतिरको अरे, अघि तलतिरको मात्रै कुरा आयो, मासतिरको पनि भन्नु पर्यो, भन्नु न।
अरू के छ? तपाईँको कहाँ हो? यता माथि हजुर त्यस्तै हुन्छ।
तलतिर झर्ना
सर्दो कोरिडोर बनाउने भन्ने कुरा आएको छ कि तपाईँको के छ यहाँ, कस्तो छ? सल्लाह गर्नुभयो? सल्लाह गऱ्यौँ भन्ने कुरा आयो म कहाँ चाहिँ, तर म आएको छुइनँ यता। यो हाई टेन्सन बनाउनको लागि नि, हाई टेन्सन यो चाहिँ यस्तो लाइन लानको लागि सर्दो कोरिडोर बनाउने भन्ने आएको छ मलाई चाहिँ होइन। अनि यहाँ मैले अडाएको थिएँ, वडा अध्यक्षहरूलाई अडाएको थिएँ, सबै हामीले गरिसक्यौँ भन्ने रिपोर्ट चाहिँ आयो। तपाईँहरूसँग गफ भयो? यहाँ छेउछेउ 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 बाटो लाने भन्ने कुरामा क्या सहमति भयो?
त्यहाँ त हामीले सहमति गरेर यहाँ खोलेको थियौँ सानो होइन,
कति कति फिटको बनाउनु भएको छ? 20
अलिक कम छ, 14
12 14को। सहमति त्यही त। मासतिर त फेरि बाक्लो घर छ नि यहाँ होइन?
बाँकी छ।
त्यहाँ के गर्ने हो, समस्या छ। यतिकै मलाई कराएको होइन, जे भए पनि जत्रै भए पनि एउटा बाटो चाहिँ निकाल्ने भन्ने कुरामा चाहिँ मलाई आइरहन्छ कि, मलाई आइरहन्छ।
कति गर्ने बाटो त निकाल्ने भन्दा हामीले पहिले नै गरेको छौँ। हामी त
अनि मैले गरौँ भनेको खै कस्तो छ, यता हेरौँ त, आउनु त यता, तपाईँहरू आउनु त यहाँ स्थानीयहरू। माथि बगरकोटनिर चाहिँ भेटाउँछ होला होइन घर, कि भेटाउँदैन?
यो त रोड निक्लिसकेको हामीले पैसा उठाएर यहाँ गरेको
यो जुन ठिक छ कि माथि बगरकोट तलतिर कस्तो छ घरहरू?
यहाँ त बाक्लो छ।
डिलमै कस्तो छ? त्यसलाई के भन्छ, के बस्ती भन्छ त्यसलाई? त्यो माथि माथि त्यो डिलमा घर हुनेको चाहिँ के बस्ती भन्छ? गणतन्त्र क? ए भाइको चाहिँ कहाँ हो? ए यही हो? ए यहाँ पो हो भाइको त? ए हाम्रो खतरा श्रमदाता हो नि त। खतरा श्रमदाता है। ए के अरे भान्जा, खतरा श्रमदाता हो।
ए हजुर, ए अब म भाइको रिस अस्ति देखिसकेको
फोटो खिचेर लाँदा हुन्छ। खतरा श्रमदाता हो हाम्रो, धुलै धुलो काम गर्छ।
आमा भाइ अस्ति होइन हामी भेटेको
तर कलेज चाहिँ जानु नि फेरि, कलेज जाँदिनँ म देश बनाउनु जान्छु भनेर श्रमदानमा आउँछ अरे क्या।
कलेज जानु होला है। ल ल, हर्क दाजु खै, हर्क दाजुले फकाउ होइन मेयर साहब, हर्क दाजुले फकाउनु परेको नि, यस्तो रिस कहाँ गयो?
त्यसरी त फेरि है खतम भइगयो नि।
हर्कराज दाई, हर्कराज दाई
ग हो, ग यो चाहिँ के ठाउँ हो?
त्यो
यो चाहिँ नाका चौकी
कर
नाका। ए तिम्रो चाहिँ के हो नाका? पार्टी जाने
हामी
पुल
हर्क दाइलाई पनि बोलायो
गर्न सक्। यो चाहिँ खाली रहेछ नि त्यहाँनिर अलिकति जग्गा, यहाँ चाहिँ केही पार्कहरू बनाउनु पर्छ।
खोला तर धेरै अहिले त सानो भइसकेको छ। पहिला सानो थियो यो खोला,
तर त्यो त सबै उ गर्नुपर्छ।
यो खोला कम्ती पहिला ठुलो थियो नि। म यहाँबाट यो पर यो पल्लो पोलदेखि थियो खोला यो।
खोला
अहिले त धेरै सानो भएको छ है नि। म पनि धेरै भयो नि। उयो त्यो खोलाले बेसी क्षति पुर्याउँछ नि, उयो खोलाले उताको।
यो खनिएन भने जब यो बोरिङ हामीले गरौँ न भने यो एकै सालमा माथि।
प्रसाद र सत्य यता आउनु त एकछिन। 11जना पुऱ्याउनु, धारादेखि नै 8जना, 3जना अझ लिनु।
दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङज्यूले यहाँ स्थानीयवासीको समस्यालाई समाधान गर्ने गरी र यसै गरी यहाँ जुन सेउती करिडोर होइन निकाल्ने कुरा छ, त्यो विषयमा पनि उहाँले स्थलगत रूपमा अवलोकन गर्दै र यहाँनिर स्थानीयवासीसँग पनि छलफल गर्दै हुनुहुन्छ। यो र त्यो करिडोर मार्फतबाट यहाँ जुन हाइटेन्सनको समस्या छ त्यो हाइटेन्सन पोलहरूलाई पनि यो करिडोर लैजाने र घरहरू जुन सयौँ घरहरू चाहिँ हाइटेन्सन मुनि रहेको छ ती घरहरूलाई त्यो जोखिमबाट पनि मुक्त गर्ने जुन योजना अगाडि बढेको छ त्यो बारेमा पनि उहाँले छलफल स्थानीयवासीसँग यो करिडोर लैजाँदा के हुन्छ भनेर बुझ्दै हुनुहुन्छ।
होइन, नानीहरूको बिरामी त्यसले गर्दा सरसफाइ
गरेको चाहिँ भने मेरो साप हुनुहुन्छ उहाँलाई। त्यो भने हामीले यतिखेर चाहिँ भने आफ्नो इलाकामा आएको बेला आफ्नो समस्याहरू सबै कुरा बताउनु परेको छ। उहाँले सबै चाहिँ भने 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डमा क्षेत्र क्षेत्रमा घुमेर उहाँले समस्याहरू जनतालाई सोधिराख्नु भएको छ। त्यो भने घर दैलोमा घुमेर चाहिँ सोधिराख्नु भएको छ। त्यस अवस्थामा हामीले बताउनुपर्छ आफ्नो फटाई कुरामा हामी हिँड्नु भएन, बदमास कुरामा हिँड्नु भएन। यहाँ धरानमा कति आयो मेयर, कति आयो चाहिँ भने उपमेयर, खै केही भयो केही हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नयाँ मेयर आउनुहुन्छ, उहाँले गरिराख्नु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी पनि चाहिँ भने धेरै उमेर चाहिँ भने हामी यसरी चाहिँ भने पहिलादेखि चाहिँ भने मत दियौँ, तर जनताको कोही समस्याहरू चाहिँ भने देखिएन। अहिले उहाँले चाहिँ भने हाम्रो 5 नम्बरलाई चाहिँ भने स्वास्थ्य चौकी पनि दिनुभयो, हामी खुसी छौँ सबै ठाउँमा। धेरै राम्रो कुरा हो। उहाँले आएर चाहिँ सोधेको अवस्थामा हामी जनताले कहने आफ्नो समस्या चाहिँ भने व्यक्तिगत हेर्न सकिँदैन चाहिँ भने सबैलाई चाहिँ भने पाउने चाहिँ भने हेर्न सक्छ। एउटा व्यक्तिलाई चाहिँ हेरेर सत्य हुँदैन। अब यहाँ करोडौँ छ एउटा वार्डमा होइन, अनि त्यसले गर्दाखेरि दुःख मान्नु भएन। एउटा
ल यो खानेपानीको लागि जुन समस्या अघि सुनाउनु भएको थियो स्थानीयले, यो ललित टोलतर्फ मेयर साहबले स्टाफ नै बोलाउनु भएको छ कर्मचारी र यहाँ उहाँले बुझाउँदै समस्या।
ल ठिक छ, त्यो खनेर निकाल्नु ल,
त्यो निकाल्नु चाहिँ अस्ति मैले भनेको यो निकाल्ने बित्तिकै पानी आइहाल्छ।
भोलि नै फाइल बनाउनु, त्यो खनेर निकाल्नु।
हुन्छ सर।
त्यो भल्भै पुरेको रहेछ नि त। यो बाटोहरू बन्दाखेरि खानेपानीको त्यो के के भयो भने नि तपाईँहरूको ठुलो हात हुन्छ क्या स्थानीयको, होइन? अब म त माथि बसिरहेको छु, मलाई त सबै थाहा हुँदैन कहाँ के छ कसो छ। अनि त्योहरू छ भने चाहिँ त्यसलाई चाहिँ पुर्नु हुँदैन। अब त्यो भल्भ भन्ने यसो घुमाउने हुन्छ क्या, यताको पानी उता, उताको पानी यता चलाउने, अनि त्यसै माथि पिच गरिदिइसकेपछि कहाँ आउँछ त्यो हो समस्या।
हजुर, त्यहाँ पुरेको छ त, अस्ति पनि भनेको यहाँको सबैलाई पनि भनेको छु।
ल त्यो निकालेर बनाउनु।
पानी नआउँदैन, आउँछ मोटर लगाएपछि आउँदैन त्यो बुझ्नु त।
हजुर हजुर, त्यही त, त्यहाँ भल छ नि त, त्यो भल पुरेपछि त्यो भल मिलाउनु पर्छ। भल मिलाउनु नपाएर हो।
ल भोलि त्यहाँ के अरे सुपरभाइजर को छ अहिले यताको?
ऊ हाम्रो प्रकाश सर, प्रकाश प्रकाश बनिया
पानी त आउँछ, मोटर लगाएको त आउँछ मजा। लाइन गइदिएपछि गरेर आउँछ पानी, लाइन गइदिएन भने छैन पानी।
सुशान्त सरलाई भन्नु सर, म सुशान्त सरलाई।
सुशान्तलाई भन्नु।
हुन्छ सर,
उसले के अरे फाइल बुझाउँछ अनि त्यहाँनिर त्यो समस्या समाधान गर्छ। तपाईँले त्यहाँ पहल गर्नु है, यहाँ उहाँको त्यही नजिक हो होइन, हाम्रै अभियानमा हुनुहुन्छ। तपाईँले यहाँ हेर्नु, त्यहाँ भए नभइन्जेल कराइराख्नु, फेरि म बिर्सिहाल्छु, यत्तिकै हुन्छ, 500 जनासँग भेटिन्छ, 500वटा विषयमा भेटिन्छ, फलो गर्नु ल। ल त्यो चिज गर्नु ल, ल है, राम्रो गर्नु है।
हस्।
र त्यो भोलि नै, भोलि त शनिबार भयो होइन, आइतबार उ
होइन, आइतबार।
हजुर
गर्छ, त्यो उ गरेर खन्नु थाल्दा भोलि नै खन्नु थाल्दा पनि हुन्छ।
आएँ त म, किन हाँस्नु,
पानी ल ल
ल
किन हाँस्नु?
कहाँनिर यो
ल मैले भने दिदी
राख्छु होइन त।
ल
ल, त्यहाँनिर त्यो भल पुरेको रहेछ नि त, त्यसलाई खनेर निकाल्छौँ, रिपिच गरिदिन्छौँ पछि।
पानी यही हो, यहाँ यही टोलमा। हजुर,
त्यो चाहिँ तर त्यहाँ चेम्बर रहेछ
तपाईँले त्यसो भन्नुभयो नि, सिर्फ एक दिन दिन्छ, सिर्फ एक दिन पानी दिन्छ, सक्यो।
होइन नि, त्यस्तो होइन नि, एक दिन मात्रै दिएर हुन्छ त, एक दिन मात्रै खाएर हुँदैन,
अनि फेरि एक महिनामा बल्ल मरेर तुरतुर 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 गर्छ।
हुँदैन त्यस्तो। मैले भने
ल
एक दिन
ल
ल ल
दिए पनि नि 5 मिनटभन्दा बढी पानी दिएछ भने म यो मन्टो काटिदिन्छु।
है,
ल काटिदिउँ त।
फेरि अब भोलि एक घन्टा दियो भने फेरि त्यो त्यसो नभन्नु क्या त, मिडिया भएको बेलामा
ल ल बाबा, ल ल ल ल
गाह्रो पनि हुन्छ है।
होइन, मैले तपाईँलाई दोष दिएको होइन कि
तिमीले पनि हेर भाइ ल, बुझ्यौ? कम्प्लेन नहोस् है, कम्प्लेन
ल ल ल ल ल ल
काम गर्ने
नहोस्। म गएँ अहिले दिदी।
हजुर, ल ल ल
कर्मचारीलाई त दोष दिएको क्या।